त्यही कुरा अहिले मैले त्यहीँ अन्त्य राखेर फेरि पनि म भिडियोकै अगाडि बढाउनका लागि अगाडि गएँ। त्यहाँको सञ्चालकसँग पनि मैले ट्याक्कै भन्दै हिँडिरहेको थिएँ, कुरा गर्न पाइयो, भेट गर्न पाइयो, खुसी लाग्यो। यो गौदह भनेको चाहिँ 2000 भनौँ न यो उपत्यका जतिखेर बन्यो, उपत्यकालाई जतिखेर यहाँको राजाले चाहिँ पानी कटअप गर्दाखेरिकै नेचुरली रहेछ, यो प्राकृतिकले दिएको नै रहेछ। उनीहरूले आर्टिफिसियल जस्तो पछिबाट चाहिँ बनाएर चाहिँ घेरा हालेर चाहिँ मान्छेहरूलाई एउटा सुविधाको लागि चाहिँ बसाउने घुम्ने ठाउँ बनाइदिनु भएको रहेछ। मैले अघि तपाईँहरूलाई अर्को प्रसारणमा मैले भनेको थिएँ, यो चाहिँ आर्टिफिसियल बनाउनु भएको रहेछ, राम्रो रहेछ भनेर भनेको रहेछ। तर आर्टिफिसियल होइन रहेछ, यो आर्टिफिसियल नभएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ जब उपत्यकामा पानी जमेको थियो त्यतिखेरको राजाले त्यो उपत्यकाको पानी काटेर बाहिर पठाउँदाखेरिको तौदह भन्ने ठाउँ चाहिँ यहाँ रहेछ। र यसै गरी यहाँ रिसोर्ट पनि धेरै राम्रो रिसोर्टहरू पनि देखिन्छ। यो गौदहन क्वाप्टेट रेस्टुरेन्ट र रहेछ तपाईँको विनायक खाजाघर। त्यसै गरी यस्तै यस्तै हाम्रो नेपालमा धेरै राम्रा राम्रा ठाउँहरू, राम्रा राम्रा प्राकृतिकले दिएका ठाउँहरू र राम्रा राम्रा भिजिट गर्नु लायकका ठाउँहरू रहेछन्। त्यसै गरी यो चाहिँ तपाईँको किर्तिपुरको तौदह भन्ने ठाउँमा पर्दो रहेछ। तौदह नै नामै तौदह रहेछ यो दहको कारणले गर्दाखेरि। त्यसै गरी हाम्रो यस उपत्यका छड्के अन्लाइन टिभीबाट चाहिँ हामीले अहिले यो भिडियो खिचिरहेको छौँ। त्यसको लागि एकदमै राम्रो चाहिँ दृश्यहरू देखाउने कोसिस गरिरहेका छौँ। तपाईँको यो पहाड चाहिँ यहाँबाट टक्कै हिँडेर गयो भने आधी घन्टा पनि नलाग्दो रहेछ। अनि सौभाग्यवश हामी फेरि कुनै समय त्यो पहाडमा पुगेर पनि हामी कुनै भिडियो बनाउने तपाईँहरूलाई बाचा गर्दछौँ। अपेक्षा गर्नुहोस् तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ, यो प्रक्रिया दिनुहोस्। र यसै गरी अब म यो गौदहको लगभग अन्त्य त नभनौँ, अन्त्य अन्तिमनिरै म आइपुगेको छु। लगभग यो गौदहलाई एक राउन्ड लगाउनको लागि 10, 15, 20 मिनट जति चाहिँ लाग्ने रहेछ। यहाँ धेरै राम्रो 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 रिसोर्टहरू, धेरै राम्रो राम्रो उयो चाहिँ भ्यूहरू हुँदो रहेछन्। तपाईँको यो माथिको बाटो जो गाडी कुदिरहेको बाटो छ, यो चाहिँ तपाईँको अहिलेको नयाँ फर्स्ट ट्र्याकको लागि बनाउने बाटोको यो रहेछ परियोजना। त्यसको लागि मैले त्यहाँको एउटा सरकारी कर्मचारीसँग मैले कुरा गरेको थिएँ। र यसै गरी गौदहमा चाहिँ धेरै पाउने भनेको माछालाई चाहिँ के खानेकुराहरूको पनि दिने बन्दोबस्त गरिएको रहेछ। र जो बाटो बाटोमा बेच्दै राख्नुभएको त्यो छ, जो माछाको लागि खानेकुरा रहेछ। र यसै गरी तपाईँको यो पारीको टावर देखिरहेछ, किर्तिपुरको टावर छ र पारी तपाईँको यो दृश्य हेरिरहनु भएको छ। र अब म यसै गौदहको अघि मैले कुरा गरेँ, त्यहाँको सञ्चालक हुनुहुँदो रहेछ। र म फेरि यहाँको गौदहको अध्यक्षसँग भेटेर कुरा गर्ने कोसिस गर्नेछु। यो पानी निकासको लागि कहाँ जान्छ, कहाँबाट आउँछ र यसका आय स्रोतहरू के का हुन्, के के हुन् भन्ने बारेमा म केही जानकारी ल्याउने कोसिस गर्छु यो गौदहका अध्यक्षसँग भेटेर। त्यसै गरी अब म यो गौदहको अन्तिम अन्तिम भागमा आइसकेको छु। जहाँदेखि मैले भिडियो खिचेको थिएँ त्यहाँ म लगभग अब 1 मिनट 2 मिनटभित्रमा पुग्नेछु।
र हाम्रो देशमा यस्तै यस्तै राम्रा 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 काम गर्दै जाउन् हाम्रा नगरपालिकाका मेयर, उपमेयर, सचिव, गाविस अध्यक्ष, उपाध्यक्षज्यूहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। यस्तै यस्तै राम्रा राम्रा प्राकृतिकले दिएका ठाउँहरूलाई सही सदुपयोग गरियोस् भन्ने हाम्रो चाहना बाचा रहोस् र हामी निरन्तर यसको लागि फलोअप पनि गर्नेछौँ। र यसै गरी अहिले म यो लगभग अन्तिम अन्तिमतिर आइसकेँ। यो गौदहको धेरै ठुलो कम्पाउन्डले बनाएको रहेछ, धेरै ठुलो यो रहेछ। र यो पानी आउने ठाउँ चाहिँ यहाँबाट रहेछ, पानी चाहिँ निकास यहाँबाट आउँदो रहेछ। यसलाई जाने ठाउँ चाहिँ कहाँ हो भन्ने कुरो चाहिँ प्रशस्त रूपमा चाहिँ हामीले अलिकति यो गर्न सकेनौँ, बुझ्न सकेनौँ। एकदम नेचुरली रूपमा राम्रोसँगले नागको चाहिँ टाउको बनाएर, नागको नक्सा बनाएर चाहिँ यो पानीको निकास गर्नुभएको छ। र माछा पनि यहाँ निकै घुमिँदो रहेछ। त्यतै पानी सफा पानी देखेपछि माछा त्यतै पुग्छ भन्ने कुरो थाहा थियो। र यसै गरी यो गौदहको अन्तिम गेटमा म आइपुगेको छु। सबैजना, सबै दर्शक र जति पनि हेर्नुहुने हाम्रो श्रोताहरू, म विजय कालीकोटे, छड्के अन्लाइन टिभीका सञ्चालक, यहीँ बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन, शुभ रहोस्। धन्यवाद।